अथवा रवि लामिछानेप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन, तपाईँ ढुक्क हुनुहोस्। उहाँकै मान्छेहरूलाई ल्याएर मैले रिपोर्टिङ गराएको छु, उहाँकै मान्छे मैले संवाद गरेको छु अन्तर्वार्ता जनता जान चाहन्छन् कार्यक्रममा। म पोखरामा गइनँ, तर मेरो प्राइम टाइम टेलिभिजनका हाम्रा साथीहरू पोखरा जानुभयो, लाइभ गऱ्यौँ हामीले, देखायौँ हामीले। बायसनेस भएर कुनै पनि समाचार छ नि सम्प्रेषण गर्नबाट हामी रोकिएनौँ। किन भन्दाखेरि हामीले अस्ति माइतीघर मण्डलाको पनि देखायौँ, हिजो प्रचण्डको पनि देखायौँ, लाइभ गऱ्यौँ, आज पनि हामी देखाउँछौँ। राष्ट्रिय जनता पार्टीको कार्यक्रम हुने बित्तिकै हामी त्यसलाई निषेध गर्नुपर्छ, रोक्नुपर्छ भन्दैनौँ। जनताको आवाज जसले बोल्छ त्यसलाई हामी प्राथमिकता राखेर साथ दिन्छौँ, सहयोग गर्छौँ।
दाइ, एउटा पत्रकारको आँखाबाट हेर्दाखेरि विद्युत बकौटा रकम नतिरेपछि 3 महिनापछि लाइन काटे नि कुलमानले, यो विषयमा कसरी हेर्ने होला दाइ? हामीले कसरी खोजी गर्ने ल भन्नुहोस् न।
सुन्नुहोस् न, बकौता तिर्नुपर्छ। हाम्रो काम भनेको राष्ट्रको ढुककुटी।